नमस्कार। हामी आज सिटिजन एक्सन पार्टीको टोली यहाँ सेक्रेटेरिएट आएका थियौँ। अनि विशेष गत केही दिन अगाडि जुन प्रकारले हाम्रो एसटिएनएम हस्पिटलमा एकजना रामकुमारी राईको मृत्यु भएको थियो, उहाँको जुन चाहिँ के अरे अपरेसनको दौरान उहाँको ब्लिडिङ भएर उहाँमाथि के अरे धेरैवटा ब्लड युनिट्सहरू चढाए तापनि अन्त्यमा गएर उहाँको मृत्यु भइसकेपछि घरमा लगेपछि मात्रै ओपन सर्जरी भएको छ भन्ने कुरा उहाँको अब गार्जियन्सहरूले थाहा पाउनु भएको कुरा हामीले साझा सोसियल मिडिया मार्फत साझा भएको चाल पाएपछि हामी यहाँनिर कुरा बुझ्न आएका थियौँ। तर आज हेल्थ डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्न रहेछ अनि सिसिएस साहब पनि हुनुहुन्न रहेछ। अनि हामी यहाँनिर प्रिन्सिपल डाइरेक्टर म्याडमसित भेट्यौँ। अनि उहाँसँग भेटेपछि हामीले कुराकानी जान्नमा आउँदाखेरि एउटा के अरे तपाईँको इन्क्वायरी कमिसन चाहिँ बसेको छ अरे। सिटिजन एक्सन पार्टीले पनि हाम्रो जुन चाहिँ आजको यहाँ निवेदन पत्रमा हामीले एउटा डिपार्टमेन्टल इन्क्वायरी राखिनुपर्छ भन्ने कुरा हामीले यो विज्ञप्ति मार्फत हामीले दिएका थियौँ। तर अहिले सिटिजन एक्सन पार्टीको जुन चाहिँ यो एउटा आइसोलेटेड केसमाथिको मात्रै निगरानी होइन, हामीले हाम्रो पत्रमा लेखेका छौँ कि जुन प्रकारले बारम्बार यहाँनिर सिक्किमको आम जनताले यहाँको सरकारी अस्पतालमा आउँदाखेरि समस्या झेल्नु परिरहेको छ, मृत्यु भएपछि उहाँहरूले सही हिसाबले एन्सर्सहरू नपाइरहेको स्थिति छ। तपाईँको हामी पछाडि फर्केर हेर्दै जाँदाखेरि झरना देवी राईको जसरी मृत्यु भएको थियो होइन, त्यसरी नै रोहन गिरी जो चाहिँ के अरे स्ट्रोक पेसेन्ट, स्ट्रोक भएर चाहिँ बसिरहेको रहेछ, ब्रेन हेमरेज भइसकेको रहेछ, तर पनि इमर्जेन्सीमा चाहिँ सलाइन मात्रै लगाएर राखिरहेको स्थिति थियो। अनि त्यो त्यस्तो त्यस्तो धेरैवटा घटनाहरू सिक्किममा घटिसक्यो। अब एम्सदेखि लिएर सबसे सानो हस्पिटल, सेकेन्डमा आउने हस्पिटल भनेको एसटिएनएम हस्पिटल भन्छ। अनि अब हामीलाई यहाँको डक्टर्सहरूसँग, नर्सेसहरूसँगको पनि त्यस्तो खासै सरोकार होइन। उहाँहरूले आफ्नो ड्युटी गर्नु हुँदैछ होला, उहाँहरूले आफ्नो काम गर्नु हुँदैछ होला, तर यो निगरानी राख्ने जुन चाहिँ के अरे डिपार्टमेन्ट छ है, त्यहाँनिर एफिसियन्सी एन्स्योर गर्ने जुन चाहिँ डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले त एफिसियन्सी एन्स्योर गर्न सक्नु पऱ्यो नि त। आम सिक्किमे जनता आउने भनेको यहीँनिर हो। अब मुख्यमन्त्रीको छोरा आदित्य गोले जो आफै विधायक हुनुहुन्छ, उहाँले त आफ्नो नानी नियोटियामा लगेर जन्माउँदैछ। यो त भएभरको जम्मै सिक्किमको के अरे आम नागरिकहरूले मात्रै उपभोग गर्ने अस्पताल हो नि त। अन्त यदि यस्तो हो भने चाहिँ यहाँनिर जे जे पनि समस्या हुन्छ, त्यो समस्यामा त हामीले गुणस्तर एउटा सुविधा त एन्स्योर गर्न सक्नुपर्छ। अनि जब जब पनि यस्तो ल्याप्सेसहरू हुन्छ, जब जब पनि समस्याहरू आउँछ, यो समस्याहरू आउँदाखेरि यसको सही समाधान नहुनाले गर्दाखेरि त्यो रोहन गिरीको केसमा त मुख्यमन्त्रीको अफिस, सिएम्स अफिस स्वयं लागि परेर त्यो इस्युलाई रफा दफा गराउनमा हेल्प गरेको थियो। सुसाको म जति पनि सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनका साथीहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले आएर एमजी मार्गमा यहाँनिर यत्रो ठुलो प्रोग्रामहरू गरेर फन्ड रेजिङ गरेर पैसा उठाउनु भयो, त्यो पनि गर्न दिएन। अनि मुख्यमन्त्रीको जुन चाहिँ अफिस छ, उहाँले, मुख्यमन्त्रीको सरकारले, एसकेएम सरकारले, हेल्थ डिपार्टमेन्टले चाहिँ एउटा राम्रोसँगले हेल्थ फेसिलिटिजहरू एन्स्योर गर्न पनि नसक्ने, अनि एन्स्योर गर्न नसक्दा सक्दै पनि जुन प्रकारले यहाँनिर समस्याहरू आउँदैछ त्यसको समाधान पनि नगर्ने। त्यो भएकोले गर्दाखेरि हामी आज त यहाँनिर सेक्रेटरी साहबलाई भेट्न सकेनौँ, अनि हामी फेरि पनि अर्को हप्ता आउनेछौँ भनेर यहाँनिर हामीले खबर दिएका छौँ। अनि यहाँबाट सन्देश पाएअनुसार एउटा इन्क्वायरी चाहिँ जारी छ अरे, त्यो इन्क्वायरीलाई पनि फलोअप गर्छौँ भनेर हामी सिटिजन एक्सन पार्टी भन्न चाहन्छौँ।